घिमिरे परिवारको नमस्कार नारायण सबैजनामा। आज चाहिँ यस घरमा लक्ष्यवर्ती प्रज्वलन तथा पूजा, लाखवर्ती पूजा अनि सत्यनारायणको पूजा, यस कार्यक्रममा हामी सहभागी हुन पाउँदा एकदमै अत्यन्तै खुसी भएका छौँ। हामी सबैजना सुख शान्ति मिडियाको परिवार र हाम्रो पञ्चेश्वर भजन समूहका दिदीबहिनी केही मिलेर आज यहाँ उपस्थित भएका छौँ। हामी चाहिँ विशेष गरी खैजडी भजन एकछिन गाउँछौँ र फेरि हाम्रो कीर्तन चाहिँ हाम्रो गुरुहरूबाट दिव्य यो कीर्तनहरू हुनेछ। एकछिन चाहिँ हामी खैजडी भजनबाट सुरुवात गर्न चाहन्छौँ। सम्पूर्ण गुरुहरूमा म पहिले अगाडि सरेँ, त्यसको लागि आज्ञा माग्दै, केही गल्ती कमी कमजोरी भुलचुक भए माफी माग्दै हामी हाम्रो खैजडी भजन सुरुवात गर्न चाहन्छौँ। मेरो परिवारको सम्पूर्ण भक्तजनहरूको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण भगवान मेरो परिवारको नारायण राम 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 जय गुरु गणेश। नारायण राम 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 देवरानी।
संस्कृतिलाई बचाइराख्ने हाम्रो अभियान। नारायण राम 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 हाम्रो अभियान। संस्कृतिलाई बचाइराख्ने हाम्रो अभियान। नारायण मरिजाने चोला हाम्रो छैन कुनै भर, अर्को जुनी छ कि छैन कसले देख्या छ र। बाँचुन्जेल पुण्य गरौँ जप मुखमा राम, दुःख पर्दा यिनै वचन लाग्छन् हामीलाई काम।
जान्दिनँ होला, यो मेरो भाइ हो। तपाईँ त म जान्दिनँ होला।
होइन त? नारायण राम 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 भजे तारिन्छ। राम राम मुखमा यो कलियुगमा राम भजे तारिन्छ।
नारायण। वासुदेव र देवकीको जोडा मिल्न गयो, कंसासुरको दरबारमा धुमधाम बिहे भयो। आफ्नी बहिनी पुर्याउनलाई बेला भयो जब, मेरी बहिनी पुर्याउनलाई आफै जान्छु अब। नारायण। राम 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 लाग्यो भन्नलाई। कंसासुर त्यतिखेर लाग्यो भन्नलाई। नारायण। हात्ती घोडा हिरा मोती अघि लगाएर कंस जान तयार भयो रथमा बसेर। यस्तै खुसी भएर के यस्तै आफ्नो बहिनीलाई पुर्याउन, यो आमा भन्दा नि ज्यादा खुसी भएर चाहिँ पुर्याउन जान तयार भयो है। कंस जान तयार भयो रथमा बसेर, हाँसी खुसी आफ्नो बहिनी पुर्याउन गयो, बिच बाटोमा पुगेपछि आकाशवाणी भयो। नारायण। राम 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 आकाशवाणी भयो। त्यसै बेला आकाशवाणी। नारायण। कस्तो खालको आकाशवाणी भयो भने त्यति बेला बहिनी भनी आज जसलाई पुर्याउन जाउला, त्यसकै आठौँ गर्भ तेरो काला बनी आउला। रमाइरहेको कंस अब रिसाउन थाल्यो, रथका सामान झिकिदियो सबै भुइँमा ढाल्यो। नारायण। राम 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 लाग्यो रिसाउन। गर्भराजु झारी आँखा पारी लाग्यो रिसाउन। नारायण। अब के भन्छन् त कंस भने, अब जसलाई हाँसी खुसी भएर विदाई गर्न गएको छ उसैले जन्माएको सन्तानले मलाई मार्ने भनेपछि म कहाँ यसलाई बाँच्न दिन्छु र होइन? मैलाई मार्ने काल मैले कहाँ जन्मिन दिउला, यतिखेर तिमी दुईको ज्यान अब ल्याउला। देवकी र वसुदेवले लागे बिन्ती गर्न, भर्खर भर्खर बिहा भएको छ, घर पनि पुग्न पाएको छैन, आधी बाटोमा यसरी बहिनी ज्वाइँ मार्ने नभन्नुहोस् दाइ भनेर यसरी बिन्ती गर्न थाल्नुभयो। तरबार घुमाई भन्छ कंस तयार हुनु मर्न। नारायण। राम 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 तरबार घुमायो। बहिनी काट्न नारायण।
भनेर तरबार घुमाउँदा घुमाउँदा हामीलाई नमार्नुहोस् बरु हामीलाई थुनेर राखिदिनुहोस्, बरु कारागारमा थुनेर राखिदिनुहोस्, जति बच्चा जन्मिन्छन् त्यो सबै बरु हामी तपाईँलाई पुर्याउन ल्याउला भनेपछि यसरी कारागारमा थुन्ने काम भयो। आफ्नो बहिनी ज्वाइँलाई जति बच्चा जन्मिन्छन् त्यति ल्याउँछ। कंसासुरले ढुङ्गामा पछारेको छ, मारेको छ आफ्नो भान्जाहरूलाई, किनभने तिनीहरूलाई बाँच्न दियो भने आफ्नो तिनीहरूले ज्यान लिन्छ भनेर यसरी मार्दै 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 गएर छैटौँ गर्भसम्म मारिसक्यो, अब त भएन है भनेर फेरि सातौँ गर्भ रोहिणीमा सार्ने काम भयो र रोहिणीमा सारेपछि त्यो चाहिँ बलराम भएर जन्मिनु भयो। यता देवकीको खेर गयो भन्ने हल्ला फिजाइयो। यसरी आठौँ गर्भ पैदा हुने दिन आइसक्यो। शङ्ख चक्र गदा पद्म लिचारै हातमा, श्रीकृष्णको जन्म भयो जेलमै मध्यरातमा। त्यसै बेला हुन गयो वर्षा घन घोर, यमुनाको बाढी पनि चान्चुने गहोरा। नारायण राम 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 जन्मे बालक। मादल बजाउन मिल्छ भने बजाउँ। हरि जन्मे बालक जन्मे बालक, मथुराको कारागारमा जन्मे बालक, जन्मे बालक, जन्मे बालक, मथुराको कारागारमा जन्मे बालक, जन्मे बालक, जन्मे बालक, मथुराको यहीँ अहिलेलाई समाप्त नभनौँ, अहिलेलाई यहीँ रोक्छौँ हामी। एकछिनपछि फेरि हामी यता हाम्रो कीर्तनहरू गाउने एकदम गुरुहरू आउनु भएको छ, एकदम मिठो मिठो कीर्तन गाउने र बजाउने, सबैजना नाच्नुपर्छ, बसिरहनु होला। अनि अर्को कुरा, मेरो नाम उमा बिडारी, अलिअलि खैजडी भजन पनि हेर्न सक्नुहुन्छ युट्युबमा, फेसबुक।